दर्शकवृन्द नमस्कार, म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
73औँ स्वतन्त्रता दिवस यता कालेबुङमा पनि विभिन्न ठाउँहरूमा भव्य रूपमा पालन। अर्कोतिर स्वतन्त्रता दिवस समारोह आयोजक समितिको आयोजनामा मेला ग्राउन्डमा 2 दिवसीय रूपमा दिवस पालन। जिल्लापाल कार्यालयको तत्वाधानमा विभिन्न कार्यक्रमका साथ टाउन हलमा पालन। जीटीएमा भएको भ्रष्टाचारको जाँच गरिने सांसद राजु विष्टको भनाई। अनि तामाङ युथ एसोसिएसनको पहलमा डब्लुबिसिएस इक्जामका निम्ति रकभेल एकाडेमीमा सितम्बरबाट कोचिङ क्लास गरिने सुरु।
प्रत्येक वर्ष झैँ यस वर्ष पनि कालेबुङमा 73औँ स्वाधीनता दिवस भव्य कार्यक्रमको साथ सम्पन्न भएको थियो। स्वतन्त्रता दिवसलाई कालेबुङले अघिबाटै छुट्टै ढङ्गमा पालन गर्दै आइरहेको हो। यस दिनलाई कालेबुङले एउटा चाडपर्वकै रूपमा पालन गर्दै आइरहेको छ। यस दिन क्षेत्रका सम्पूर्ण विद्यालयहरूका मार्च पास्ट, ब्यान्ड डिस्प्ले प्रदर्शनी हेर्न विभिन्न क्षेत्रबाट मानिसहरूको घुइँचो हुन्छ मेला ग्राउन्डमा। त्यसैले त स्वतन्त्रता दिवस समारोहमा दिल्लीपछि कालेबुङको नाम दोस्रो स्थानमा आउने गरेको छ। क्षेत्रीय लगायत अन्य राज्य अनि अन्य देशहरूबाट पनि 2 दिन सम्पन्न हुने यहाँको स्वतन्त्रता दिवस समारोह हेर्न मानिसहरू आउने गर्छन्। प्रत्येक वर्ष झैँ यस वर्ष पनि बिहान 5 बजे प्रभात फेरी गरिएपछि पहिलो दिनको अर्थात् स्वतन्त्रता दिवसको दिनको कार्यक्रममा क्षेत्रका 24वटा विद्यालयहरूबाट मार्च पास्ट आएर मेला ग्राउन्डमा प्रवेश गरेपछि राष्ट्रिय झण्डा उत्तोलन गरिएको थियो। मुख्य अतिथिका रूपमा रहेका कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले यस वर्षको सलामी ग्रहण गरेका थिए, जहाँ सम्पूर्ण विद्यालयका विद्यार्थीहरूद्वारा आआफ्नो रोचक प्रदर्शनीको साथ सलामी प्रस्तुत गरिएको थियो। त्यसपश्चात विभिन्न क्षेत्रका विद्यार्थीहरू अनि कालेबुङका कलाकारहरूद्वारा नृत्य, गीत आदि प्रस्तुत गरिएको थियो।
विद्यालय हामी विशेष विशेष आभार व्यक्त गर्दछौँ। कुमुदिनी विद्याश्रम।
कार्यक्रममा मुख्य अतिथि प्रधानले आफ्नो सम्बोधन राख्दै देशको दोस्रो बृहत रूपमा स्वतन्त्रता दिवस कालेबुङमा पालन गरिने बताउँदै गोर्खाहरूले देशका निम्ति दिएको योगदानको कदर गर्दै केन्द्र सरकारले छुट्टै राज्य प्रदान गरिनुपर्ने माग राखेका थिए। यसरी नै नगरपालिकाले क्षेत्रका मेधावी विद्यार्थीहरूलाई छात्रवृत्ति दिने पनि घोषणा गरेका थिए। यसरी सम्पन्न मार्च पास्ट प्रतियोगितामा क्षेत्रका एसयुएमआईको टोलीले पहिलो स्थान ओगट्न सक्षम बनेका थिए। यसरी नै दोस्रो सन्त फिलोमिना अनि तेस्रो संयुक्त रूपमा गर्ल्स हाई स्कुल अनि सन्त जोसेफ कन्भेन्ट बनेका थिए। यसरी नै दोस्रो चरणको कार्यक्रममा अन्तर्विद्यालय फुटबल प्रतियोगिता सम्पन्न भएको थियो, जसमा चारैवटा वर्गमा एसयुएमआईका टोली विजय बनेका थिए। दोस्रो चरणको कार्यक्रममा मुख्य अतिथिको रूपमा जीटीए चेयरम्यान अनित थापा उपस्थित रहेका थिए भने उनकै बाहुलीबाट विजय पुरस्कार प्रदान गरिएको थियो। यसरी नै दोस्रो दिनको कार्यक्रममा क्षेत्रका 9वटा विद्यालयहरूलाई लिएर ब्यान्ड डिस्प्ले प्रतियोगिता सम्पन्न गरिएको थियो, जसमा पहिलो स्थान पनि एसयुएमआईका टोलीले ओगट्न सक्षम बनेका थिए भने दोस्रो सन्त जोसेफ कन्भेन्ट अनि तेस्रो कुमुदिनी विद्याश्रम बनेका थिए भने सान्त्वना पुरस्कार सन्त अगस्टिन स्कुललाई प्रदान गरिएको थियो।
August 2019. Congratulations to the boys by the Browns.
दोस्रो दिनको कार्यक्रममा जिल्लापाल डाक्टर विश्वनाथ उपस्थित रहेका थिए। यसरी नै सम्पन्न सिनियर डिभिजन स्वतन्त्रता दिवस फुटबल टुर्नामेन्टमा युनाइटेड ब्रदर्स विजयी बनेका थिए। यसरी यस वर्ष पनि 73औं स्वतन्त्रता दिवस समारोह आयोजक कमिटीद्वारा सुरक्षित अनि व्यवस्थित ढङ्गमा आयोजना गरिएको थियो भने समारोहमा क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू विभिन्न सेवा अनि सहयोग लिएर अघि आएका थिए। कालेबुङ जिल्लापाल कार्यालयको तत्वावधानमा 73औं स्वतन्त्रता दिवस विविध कार्यक्रमको साथ यहाँको टाउन हलमा पालन गरिएको थियो।
जिल्लापाल कार्यालय परिसरमा जिल्लापाल डाक्टर विश्वनाथको विशेष उपस्थितिमा राष्ट्रिय ध्वज उत्तोलन गरिएको थियो। उक्त अवसरमा विभागीय अधिकारी, जिल्ला पुलिस तथा विभिन्न बोर्डका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। राष्ट्रिय ध्वज उत्तोलन गरिएपछि स्थानीय टाउन हलमा सांस्कृतिक कार्यक्रम सम्पन्न गरिएको थियो। उक्त अवसरमा जिल्लापाल डाक्टर विश्वनाथ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने अतिरिक्त जिल्लापाल अब्दुल रकिब शेख, हरिशंकर पनिकर, महकुमा अधिकारी अभिजित शिवाले, पुलिस अधीक्षक सूर्य प्रताप यादव लगायत विभिन्न बोर्डका चेयरम्यानहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा दमाई विकास बोर्ड, लेप्चा विकास बोर्ड, तामाङ विकास बोर्ड, खस विकास बोर्ड लगायतका विभिन्न विकास बोर्डका अनि सङ्घ संस्थाका कलाकारहरूले देशभक्ति गीत, नृत्य आदि प्रस्तुत गरेका थिए। उक्त दिनमा नै रक्षाबन्धन पर्व भएकाले टाउन हलमा अतिथिहरू लगायत अन्यहरूलाई राखी लगाइदिएर भाइचारा एवं सद्भावनाको सन्देश पनि दिएको थियो।
टिस्टा खेलकुद समितिको आयोजनामा पनि टिस्टा खेल मैदानमा विभिन्न कार्यक्रमका साथ 73औं स्वतन्त्रता दिवस पालन गरिएको थियो।
समारोहमा टिस्टा ब्रिज हाई स्कुलका प्रधान अध्यापक टीटी लेप्चा उपस्थित रहेका थिए भने कार्यक्रमको अध्यक्षता समितिका अध्यक्ष ललित छेत्रीले गरेका थिए। कार्यक्रममा टिस्टा bridge high school, Mount Star Academy, Teesta बजार जुनियर बेसिक स्कुल, त्रिवेणी नर्सिङ स्कुल आदिका विद्यार्थीहरूद्वारा मार्च पास्ट, ड्रिल, देशभक्ति नृत्य लगायत विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पेश गरिएको थियो। प्रतियोगितामा टिस्टा ब्रिज हाई स्कुलका विद्यार्थीहरूले मार्च पास्टमा पहिलो स्थान प्राप्त गरेका थिए भने माउन्ट स्टार एकाडेमीले उत्कृष्ट ब्यान्ड डिस्प्लेको स्थान प्राप्त गरेको थियो।
And Vijay Rai, the Rabindra House Troop is
यसबाहेक कार्यक्रमको तेस्रो चरणमा स्वर्गीय लक्ष्मण छेत्री स्मारक मिनी कप फुटबल साथै 73औं इन्डिपेन्डेन्स ओपन फुटबल प्रतियोगिताको फाइनल सम्पन्न भएको थियो, जसको मिनी डिभिजनमा टिस्टा बजार मिनी दल विजेता बनेका थिए भने 73औं इन्डिपेन्डेन्स कपमा सिल्टेक्स वार्ड नम्बर 16 ड्रोन विजयी बनेको थियो।
लिङ्सेखा ग्राम पञ्चायत अन्तर्गत ट्राइबल प्राथमिक पाठशाला परिसरमा पनि स्वतन्त्रता दिवस समारोह सम्पन्न भएको थियो।
कार्यक्रममा क्षेत्रका पाँचवटा पाठशालाहरू एमएसके लिङ्सेखा, चाँगे प्राथमिक पाठशाला, सरस्वती शिशु निकेतन लिङ्सेखा, मेरीगोल्ड नर्सरी स्कुल आदिका विद्यार्थीहरूद्वारा सहभागिता जनाइएको थियो। भूतपूर्व प्रधान अध्यापक एमआर तिम्सिनाको सभापतित्वमा सम्पन्न कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा 38 नम्बर समष्टिका सचिव सुमन गुरुङ लगायत अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न पाठशालाका विद्यार्थीहरूद्वारा अप्रतियोगितात्मक देशभक्ति नृत्य, सांस्कृतिक नृत्य साथै अन्तरग्राम फुटबल खेलाको फाइनल पनि सम्पन्न भएको थियो।
यसरी नै अन्य स्थानहरूमा सरह यता लोवर बोङबस्ती अवस्थित टारी गाउँ ग्राम सुधार समितिद्वारा पनि 73औं स्वतन्त्रता दिवस पालन गरिएको थियो।
विशेष गरेर उक्त सामाजिक संस्था सरकारी पञ्जीकृत संस्था भएकाले हरेक वर्ष राष्ट्रिय पर्व पालन गर्ने गरेको छ।
समिति भवन परिसरमा सम्पन्न कार्यक्रममा समितिका सभापति भुवन नेपालको बाहुलीबाट तिरङ्गा फहराइएको थियो। कार्यक्रममा क्षेत्रका वयोवृद्ध होमनाथ भण्डारी मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने समितिका उपसभापति लीलाप्रसाद भण्डारी, प्रमुख सल्लाहकार विनय नेपाल लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। मूल सचिव हेमकुमार सापकोटाद्वारा सञ्चालन गरिएको कार्यक्रममा देशभक्ति गीत लगायतका विभिन्न कार्यक्रम सम्पन्न गरिएको थियो। यसरी प्रत्येक नागरिकले स्वतन्त्रता सेनानीको बलिदानको कदर गर्नुपर्ने सभापति भुवन नेपालले सम्बोधनको क्रममा बताएका छन्।
यसरी नै प्लुङदुङ तरुण सङ्घको आयोजनामा पनि सुके पोखरीमा विभिन्न कार्यक्रमहरूका साथ 73औं स्वतन्त्रता दिवस पालन गरिएको थियो।
कार्यक्रमको सभापतित्व समितिका सल्लाहकार आरएस साम्पाङले गरेका थिए भने कार्यक्रममा सुके पोखरी अतिरिक्त खण्ड अधिकारी उमोद मोक्तान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै कार्यक्रममा क्षेत्रका वरिष्ठ नागरिकहरू साथै विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत विभिन्न स्कुलका विद्यार्थीहरूद्वारा प्रतियोगितात्मक प्रस्तुतिहरू पनि पेश गरिएको थियो। यस अतिरिक्त माध्यमिक अनि उच्च माध्यमिकमा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई सम्मान पनि जनाइएको थियो। यसरी नै अन्तर समाज इन्डिपेन्डेन्स कप फुटबल प्रतियोगिताको फाइनल खेला पनि सम्पन्न भएको थियो।
दार्जिलिङ लोकसभा सांसद राजु बिष्ट शुक्रबार कालेबुङ आइपुगेका थिए। कालेबुङ आएर उनले यहाँको मारवाड प्यालेसमा साङ्गठनिक लगायत अन्य विषयहरू लिएर यहाँका मानिसहरूसित अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेका थिए।
संसद सत्र समाप्त भएपछि सांसद राजु बिष्ट आफ्नो संसदीय क्षेत्रको भ्रमण गर्ने क्रममा शुक्रबार उनी कालेबुङ आइपुगेका थिए। स्थानीय मारवाड प्यालेसमा मानिसहरूले उनको स्वागत जनाएपछि कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा एनडिए घटक दलका प्रतिनिधिहरू उपस्थित रहेका थिए। भाजपाका जिल्ला सभापति मनोज देवानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा गोजामुमो, विमल खेमा, गोरामुमो, गोरानिमो, क्रामाक्पा, कालेबुङ कृषक कल्याण सङ्गठनबाट प्रतिनिधिहरू उपस्थित रहेका थिए। उनलाई विभिन्न राजनैतिक दल, सामाजिक सङ्घ संस्था तथा आम मानिसहरूले स्वागत जनाउँदै खदा लगाएका थिए।
खाली गरिदिनुहोस् ल यहाँनिर।
त्यसपछि आम मानिसहरूको विभिन्न समस्यामाथि अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै सांसद राजु बिष्टले जीटीए खारिज गर्नुपर्ने बताउँदै यहाँको हरेक विषयवस्तुलाई आफूले संसदमा कुरा उठान गरेको बताएका छन्। कार्यक्रमपछि विभिन्न सङ्घ संस्था तथा व्यक्ति विशेषहरूले उनीसँग भेट गरेका थिए। पत्रकारहरूसँग कुराकानी गर्दै सांसद राजु बिष्टले कालेबुङ दार्जिलिङका निम्ति वैकल्पिक राजमार्ग, पहाडको राजनैतिक स्थायी समाधान अनि जीटीए विषय यसरी कुरा स्पष्ट पारेका छन्।
दिल्लीमा जुन हामीहरूको गोर्खाहरू बस्छन्, एउटा नर्थ इस्टको सेल छ पुलिसको अन्तर्गत, अनि त्यो नर्थ इस्टका सेलले सबै नर्थ इस्टका मान्छेहरूलाई हेर्छ। हामीहरू गोर्खा पनि नर्थ इस्टकै जस्तै हामीहरूको अनुहार भाषा त्यस्तै छ। र अलिकति अघिल्लो मतलब लाइक 10-12 दिन पहिले हामीहरूको एउटा दार्जिलिङको भाइलाई पनि त्यहाँनिर एउटा मतलब लाइक मर्डर भयो, त्यहाँका मान्छेले कुटेर मारे, उहाँलाई हामीले बचाउनु पनि सकेनौँ। र त्यो इस्युजलाई लिएर मैले गृहमन्त्रीलाई चिठी लेखेको थिएँ। यो जुन नर्थ इस्ट सेल छ त्यसले हामीहरूको गोर्खा जातिको जति पनि मान्छे यहाँ दिल्लीमा बस्छन् उहाँहरूलाई पनि उनीहरूले केटर गरिदिउन्, हेरिदिउन् भनेर त्यस विषयमा त्यो पत्र थियो। र उहाँले त्यो पत्र लेख्दाखेरि मलाई जुन भन्नुभएको थियो, I receive your letter, त्यसमा उहाँले जिक्र गर्नुभएको थियो गोर्खाल्यान्ड क्षेत्र र लद्दाख क्षेत्र। मैले दुइटैको कुरा गरेको थिएँ, गोर्खाल्यान्ड क्षेत्रको पनि कुरा गरेको थियो, लद्दाख क्षेत्रको पनि कुरा गरेको थियो, त्यो केही विवाद थिएन। सी आज पनि गोर्खाल्यान्ड टेरिटरी भनेर गोर्खाल्यान्ड क्षेत्र त आज पनि इस्तेमाल गर्छ। जब जीटीए साइन गर्दा ममता दिदीलाई केही इस्यु छैन भने हामीहरूका गृहमन्त्री अमित शाहजीले यो गोर्खाल्यान्ड क्षेत्र या लद्दाख क्षेत्र केही आपत्ति नै छैन। त्यो जबरजस्ती टिएमसीले यो हामीहरूलाई पहाड र तराईलाई जम्मू कश्मीर बनाउन कोसिस गरेको मात्र हो।
के एक्चुअलमा तपाईँको पर्मानेन्ट सोल्युसन चाहिँ के हो? आम जनताले चाहेको छुट्टै राज्य गोर्खाल्यान्ड हो, है। अघि तल अन्तर्क्रियात्मक कार्यक्रममा पनि सुन्यौँ, यो पर्मानेन्ट सेटलमेन्ट भने चाहिँ गोर्खाल्यान्ड नै होस् भन्ने चाहिरहेको छ।
हेर्नुहोस्, म यसमा एउटै कुरा भन्न चाहन्छु। हामीहरूको पार्टीले स्पष्ट गरेको छ बीजेपीले कि permanent political solution Siliguri, Terai, Dooars र यो पहाडका लागि हुन्छ एन्ड we are committed. र त्यसका लागि मैले गृहमन्त्रीजीलाई चिठी लेखेँ र पार्लियामेन्टमा पनि आफ्नो विषय राखेँ। यो प्रोसेस किन भन्दा टाइम लाग्छ, टाइम टेकिङ प्रोसेस हो। यो प्रोसेसका लागि जल्द से जल्द, जल्दीभन्दा जल्दी एउटा ट्राइपार्टाइट डायलग स्टार्ट गराइदिनु भनेर।
अनि सब्जेक्ट बिनाको डायलग चाहिँ के हो?
सो subject is there ना, permanent political solution subject will be there ना।
permanent political solution चाहिँ के हो? तपाईँले यहाँ आएर तपाईँले पोलिटिकल सल्युसन भनिसकेको छैन, तल गएर तपाईँहरूकै बीजेपीको दिलीप घोषले पहाडको स्थायी समाधान चाहिँ हामी चाहन्छौँ, तर यो चाहिँ छुट्टै राज्य होइन भनेर भनिरहेको छ।
हेर्नुहोस्, त्यो तपाईँ र मैले डिसाइड, हेर्नुहोस्,
तपाईँले यहाँ भनेको पर्मानेन्ट सल्युसन र दिलीप घोषले भनेको मिलेकै छैन, तपाईँहरू दुईमा के हो?
म भन्न चाहन्छु, उहाँले पनि यो भन्नुभयो पर्मानेन्ट पोलिटिकल सोल्युसन, म पनि त्यही भन्दैछु पर्मानेन्ट पोलिटिकल सोल्युसन। जब यो डायलग हुन्छ त्यसका बाद के पर्मानेन्ट पोलिटिकल सोल्युसन आउँछ त्यतिखेर थाहा पाइन्छ। न त आज मैले केही भनेको हुने हो, न दिलीप घोषले भनेको केही हुने हो। सो जब ट्राइपार्टाइट डायलग हुन्छ, जब केन्द्र सरकार, राज्य सरकार र यहाँको रिप्रेजेन्टेटिभ बस्छ, then they will decide what will be the permanent political solution.
अहिले आम मान्छेकोमा एक खालको जिज्ञासा कौतूहलता आइरहेछ है, सांसदले पर्मानेन्ट सल्युसन भन्छ, एक्चुअलमा पर्मानेन्ट सल्युसन चाहिँ फेरि घुमेर डिजेसी है जिटिए जस्तो त हुने त होइन भन्ने कुरा आइरहेछ। किन गोर्खाल्यान्ड नै भन्नु चाहिँ किन खुलेर नसकेको तपाईँहरूले?
हेर्नु, म यति नै भन्न चाहन्छु, केही भ्रम छैन जनतामा, मिडियामा अलिक भ्रम छ र हामीहरूको विरोधी साथीहरूमा अलिक भ्रम छ, जनतामा केही भ्रम छैन। म अहिले 1000जना जनतालाई भेटेरै आएको। सो जनता पनि क्लियर छ, जनतालाई बीजेपीमाथि भरोसा पनि छ, मरमाथि भरोसा पनि छ र मेरा हामीहरूको साथी दलहरूमाथि पनि भरोसा। So there is no any भरम। यो भरम अलिकति हामीहरूका जुन विरोधी दलका साथीहरू छन् र अलिकति मिडिया ग्रुपमा मात्रै भरम छ, अरू केही पनि भरम म यो पहाडमा देख्दै छुइनँ।
अनि तपाईँ मोटामोटी सांसद हुनुभएको लगभग 70 दिन 2 महिना बेसी भइसक्यो है। भारत सरकार अनि मोदी सरकारले दुईवटा 3 तलाक र जम्मू र लद्दाखलाई हटिनामाना गर्यो है। हाम्रो सांसद चाहिँ आएर पहाडमा खालि प्रेस कन्फरेन्स गर्नु सिवाय केही पनि गरेको छैन भन्ने आक्षेप आइरहेछ, कसरी स्पष्ट पार्नुहुन्छ यसलाई?
होइन, यो प्रश्न तपाईँलाई, यो प्रश्न चाहिँ कसले गर्यो तपाईँसँग? यो हामीहरूले डेमोक्रेसी हो, जे पनि भन्न पाउँछौँ, सोध्न पाउँछौँ, तर म यति भन्न चाहन्छु, हामीहरूको जनता, पहाडको जनता धेरै खुसी छ। सबैले भन्दैछन्, राजु भाइ पहिलो पटक यस्तो हजुर सांसद गरेर यतिसम्म कुरा हामीहरूको पार्लियामेन्टमा राखिदिनु भयो, त्यसका लागि हामीहरू धेरै खुसी छौँ। र म भन्न चाहन्छु तपाईँको माफक, सिर्फ पहाडको समस्या र कुरा राख्ने मात्रै होइन, म गरेर पनि देखाउँछु। 2 महिना त भनी, 2 महिनामा म भन्न चाहन्छु, नर्थ इस्ट सेल जुन बनेको थियो त्यसले दार्जिलिङको चिन्ता पनि गर्छ र अर्को कल्चरल मिनिस्टरले एउटा जति पनि हामीहरूको स्कलरसिप फेलोसिप हुन्छन् उनीहरूलाई स्कलरसिप दिने प्रबन्ध पनि त्यो पनि गराइछ। र त्यति मात्रै नभएर जे जे हामीहरूको समस्या थियो, चाहे चाय बगानको थियो, सिङ्कोना बगानको थियो, रोड हाइवेजको थियो, अरू युनिभर्सिटीको थियो, विभिन्न जति पनि समस्या सबै मन्त्रालयलाई गएर मैले एक राउन्ड भेटिसकेँ। अब आगे गएर म पर्स्यु गर्छु, किन हरेक कामको एउटा प्रोसेस छ, एउटा समय लाग्छ। त्यो कुरा हजुरहरूलाई पनि थाहा छ, त्यो कुरा जनतालाई पनि थाहा छ।
विष्टजी, तपाईँले एउटा कुरा भन्नुभयो, मैले भनेको पनि हुँदैन, जुन प्रकारले दिलीप घोषले भनिरहेको छन् यो कुरा, यद्यपि दिने भाजपाको केन्द्र शासित, भाजपा शासित केन्द्र सरकार हो, केन्द्र सरकार आफै चाहिँ यो कुरालाई लिएर कतिसम्म गम्भीर छ, कतिसम्म उत्सुक छ?
हेर्नु, गम्भीर नभने, अगर थिएन भने मेनिफेस्टोमा यो विषय नै आउँदैन थियो। केन्द्र सरकार गम्भीर छ र केन्द्र सरकार यहाँको परिस्थिति लिएर पनि गम्भीर छ। ओभरअल बङ्गालको त छँदैछ र पार्टिकुलरली जुन जो क्षेत्रको समस्या छ योलाई पनि लिएर धेरै गम्भीर छ। त्यही गम्भीरतालाई ध्यानमा राख्दै यो कुरा मेनिफेस्टोमा जिक्र गरेको छ र मलाई पुरा भरोसा छ आउनेवाला 5 सालका भित्र एउटा केही न केही सोल्युसन, समाधान यसको अवश्य हुन्छ।
विष्टजी, दार्जिलिङ सिक्किम विलयलाई लिएर तपाईँको के छ?
हेर्नु, त्यो सोचको काहीँ पनि केही डिस्कसन छैन, न भाजपामा त्यसको केही डिस्कसन चल्दैछ, न हामीहरूको अरू कुनै सहयोगी साथीहरूसँग लिएर त्यस्तो खालको केही कुरा चल्दैछ।
विष्टजी, अन्तमा कालिम्पोङ अनि सिक्किमलाई जोड्ने एउटै मात्र नेसनल हाइवे छ, देशको अन्य भागसित जोड्ने है। त्यसको अवस्था एकदमै गम्भीर छ। कुनै पनि स्वास्थ्यको लागि जानुहोस् या कुनै पनि कामको लागि या अन्य कुनै ठाउँ जानुहोस्, मानिस त्यही बाटो भएर जानुपर्ने छ। तर अहिले त्यसको अवस्था एकदमै गम्भीर छ। यो विषयलाई लिएर त्यसको विकल्प रुटको निम्ति के काम भइरहेको छ तपाईँ?
हेर्नुहोस्, म यसका लागि म चाहँदैछु कि अल्टरनेटिभ हाइवे एउटा कालिम्पोङका लागि होस्, एउटा दार्जिलिङका लागि होस्। म मन्त्रीजीसँग पनि यो विषयलाई लिएर भेटेँ, कुरा गरेँ र उहाँले पनि बडा गम्भीरताले मेरो कुरा सुन्नुभयो र बाइचान्स जुन दिन म मिटिङ भयो त्यस दिन यहाँ एनएचएआईको टिम पनि थिए। त त्यसमा हेरौँ आनेवाला टाइममा के हुन्छ। अहिले म त्यसको केही कुरा पुरा स्पष्ट रूपमा भन्न सक्दिनँ, तर मेरो एउटा डिजायर छ कि एउटा एटलिस्ट एउटा अल्टरनेटिभ हाइवे दार्जिलिङका लागि हुनुपर्छ र एउटा कालिम्पोङका लागि हुनुपर्छ। किन भन्दा सीमावर्ती इलाका पनि हो, त्यसको साथसाथ धेरै टुरिस्ट यो जग्गामा आउँछ। अब हामीहरू पनि हिँड्दाखेरि हामीहरूले आफै थाहा पाइन्छ, दार्जिलिङ जाँदा पनि 3 घन्टा लाग्छ, कालिम्पोङ आउँदा पनि 3 घन्टा लाग्छ। रोड कम छ, गड्डा ज्यादा छन्, खिचडी छ, कहीँ नेसनल हाइवे, कहीँ स्टेटको हाइवे छ, कहीँ बिआरओले हेरिरहेको छ। त धेरै प्रकारका समस्या र इस्यु छन्। म चाहन्छु आउनेवाला चाडमा यसको केही समाधान होस् र जुन प्रकारको स्थिति यो रोड हाइवेजको रोडको कुराहरू यो पहाडमा छ त्यसको केही एउटा समाधान होस्।
गोर्खाहरूको पर्मानेन्ट स्थायी समाधान कहीँ कतै दार्जिलिङ सिक्किम विलय हुन सक्छ?
हेर्नु, तपाईँ बार बार घुमेर त्यही विषयमा नआउनु। मैले हजुरलाई अघि स्पष्ट गरेँ, बीजेपीमा सिक्किम र दार्जिलिङको मर्जरको केही कुरै छैन, त स्पष्ट भइहाल्यो। र सिक्किम दार्जिलिङ मर्जरको केही पनि कुरा भाजपामा छैन र हामीहरूका जति पनि सहयोगी दल त्यसमा पनि त्यही केही कुरा छैन।
राजुजी,
एक दुईजना मान्छेले मिडियामा बयान दिँदैछन् यो पनि एउटा विकल्प हुन सक्छ भनेर, तर त्यो जुन मिडियामा रिपोर्ट आएको छ र जुन वक्तव्य दिएका छन् त्यो चाहिँ भाजपाले र हामीहरू कुनै सहयोगी दलले दिएको होइन।
असंसदीय कोषबाट दार्जिलिङ पहाडमा के गर्ने सोच्नु भएको छ?
हेर्नु, अब जुन एमपी लेड फन्डका लागि धेरै रिक्वेस्ट आएका छन्, मलाई सबै रिक्वेस्ट मैले पाइसकेँ र म पुरा स्पष्ट गर्न चाहन्छु, सबै आउन दिनु, म त्यसमा प्रायोरिटाइज गर्छु। जुन कामले चाहिँ धेरै जनतालाई फाइदा दिन्छ त्यसलाई म टप प्रायोरिटी दिन्छु। र म एउटा कुरा अर्को पनि भन्न चाहन्छु, जति पनि एमपी लेड फन्डको जो पैसा युज हुन्छ टोटल म सोसल मिडियामा सबै कुरा डिस्क्लोज गर्छु। यो पार्टिकुलर प्रोजेक्ट यो क्षेत्रका लागि यति बजेट मैले एप्रुभ गरेँ र त्यसको म ओडिट पनि गराउँछु। काहीँ पनि एमपी लेड फन्डमा 1 रुपियाँको धाँधली र करप्सन हुनु हुँदैन। Thank you है।
जर्ज टेलिग्राफ अनि तामाङ युथ एसोसिएसनको तत्वावधानमा क्षेत्रका शिक्षित विद्यार्थीहरूलाई WBCS अनि अन्य परीक्षाहरूमा बस्नका निम्ति सेप्टेम्बर महिनादेखि रकभेल एकाडेमीमा कोचिङ क्लास सुरु गरिने भएको छ।
विशेष गरेर पहाडका शिक्षित युवावर्गले विभिन्न कम्पिटेटिभ परीक्षाहरू WBCS, IPS, IAS जस्ता परीक्षाहरूमा कमै मात्रामा बस्ने गरेका छन्, जसको निम्ति सिलिगुडी अनि कलकत्ता गएर परीक्षामा बस्न निकै असुविधा हुने गरेको छ। यसैले यहाँबाट निकै कम मात्रामा उत्तीर्ण हुने गरेका छन्। यसैलाई सुलभ बनाउन कलकत्ताको जर्ज टेलिग्राफ रकभेल एकाडेमी अनि तामाङ युथ एसोसिएसन माझ गत शुक्रबार यस परीक्षा विषयमा क्लास सुरु गर्ने विषय सम्झौता भएको छ।
त्यहाँ एक एक गर कि म यहाँ हामी त्यो सुन्नुहोस् न।
जसमा उक्त क्लासको निम्ति विशेष छुट दिने भएको छ। उक्त अवसरमा जर्ज टेलिग्राफबाट निर्देशक अभिजित कुन्दु, रकभेल एकाडेमीका निर्देशक कप्तान प्रकाशमणि प्रधान, तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तान एवं तामाङ युथ एसोसिएसनका सभापति सोनाम वाङदी तामाङ आदिको उपस्थिति बीच उक्त सम्झौता गरिएको हो। उक्त क्लासबारे जर्ज टेलिग्राफबाट अभिजित कुन्दुले थप बताएका छन्।
आप कहाँ से आया हो, थोड़ा जानकारी दीजिए।
Right. George School of Competitive Exams, a unit of the George Telegraph Group, established 1920. Right now we are in Kalimpong. Is a joint-handed effort, George School of Competitive Exams, Rockville Academy and Tamang Youth Association Development Board. For the development of the youths, we are here for enrichment and for different government services, for central government and state government services. Mainly our focus is in WBCS exam, West Bengal Civil Services. Our mottos for the development of the hill areas, simultaneously for the youths of the students. We The main thing is the awareness program. From school education to higher education, we started our program. First time we are in association with Tamang Board. We have 10 allotted students in the initial batch for the WBCS exam, and we confirm you all, out of 10, we'll make it happen, 10 students for the WBCS competitive exams. They'll crack the exams for either Group A, Group B or Group C or D. This is a combined course is there and crash course is also there. So we provide support from our centers from Kolkata. The faculties will come from Kolkata. Study materials, mock tests will provide from our parts. Infrastructure is there, huge infrastructure is there that is provided by Mr. Captain Pradhan at Rockville Academy in Kalimpong. Expected you can make a huge success for the students, and I wish you all for this joint-handed effort and made this project successful. So one thing I can say to all of you, be positive, be professional and be productive in each and every aspects, because you are investing time for your careers, so there must be some career plan, and we'll make it happen. This is our challenge, and so thank you all of you.
So how long the classes will be run and what will be the criteria for admission?
For WBCS course, 1 year course is there, but simultaneously we provide till success provide facilities. For combined course also there is 1 year course and till success facilities is there. For crash course, that is from school education, 3 months course is there. And our classes will be provided in weekends, that is Saturday, Sunday classes will be there. And faculties will come from Kolkata, study materials will come from Kolkata, and mock tests, online, offline mock tests are there. Interview facilities is there. So you will get a huge effort from our parts.
What are the qualifications to join the?
The qualification started from Madhyamik. From Madhyamik onwards, any students can appear here. And for WBCS exam, you must qualify for the WBC graduation. But there is no need to any marks barrier. Only graduate, you can appear for the graduation WBCS exams.
यसरी नै उक्त क्लास सुरु गरेर युवावर्गलाई यस कम्पिटेटिभ परीक्षाहरूमा बस्न बोर्डले सहयोग गर्ने बोर्ड चेयरम्यान सञ्जय मोक्तानले बताएका छन्।
तपाईहरुलाई पनि आउनुहोस्।
र अब हाम्रो नानीहरूलाई यहाँनिर पहाडमा के छ भने हाम्रो सबै नानीहरूमा पढ्नुमा राम्रो छ, तर त्यो नानीहरूलाई सठिक बाटो, सठिक ढङ्गले उनीहरूलाई कसैले पनि हामीलाई यो ठिक जग्गामा हामीले लानु सकेको थिएन। त्यसले गर्दाखेरि हामी तामाङ युथ एसोसिएसनले चाहिँ जब हामी तामाङ युथ एसोसिएसन जब खडा गऱ्यौँ, त्यति बेलादेखि नै हामीले अब हाम्रो नानीहरूलाई, हाम्रो यहीँको हाम्रो नानीहरूलाई डक्टर, इन्जिनियर, आइएएस, आइपिएस, डब्लुबिसिएसहरू बनाउनुपर्छ भन्ने हाम्रो सोच हामीले त्यति बेलादेखि नै तयारी गरेको थियौँ। तर तयारी गरे तापनि हाम्रोमा त्यस्तो भनेको जस्तो अब फन्ड थिएन। फन्ड नआउँदाखेरि हामीले त्यो 2010देखि नै हामीले त्यसलाई सुरु गर्न सकेनौँ है। तर आज आएर हामीले बिस्तारै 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 हामीले गाउँ बस्तीमा गएर हामीले सबै जग्गातिर अवेरनेस प्रोग्रामहरू गएर अब हाम्रो नानीहरूलाई एजुकेटेड गराउनुपर्छ। हाम्रो जुन पुर्खौली हाम्रो जुन चाहिँ आमा बाजे आखे मामहरूले जब एउटा चियापत्ती टिप्ने थियो, सिन्कोनामा अब एउटा लेबर काम गरिरहेको थियो भने अब अहिले पनि त्यो नानीहरूलाई हामीले त्यो लेबरमा मात्रै हामीले सीमित राख्नु हुँदैन, त्यहाँबाट हामीले अब उठाउनुपर्छ, अफिसर्सहरू बनाउनुपर्छ भन्ने सोचले नै हामीले यो जुन चाहिँ आज हामीले जज टेलिग्राफ्स उहाँहरूसँग बस्यौँ र हामीले हामीलाई क्याप्टेन प्रकाश रकबेलको हाम्रो क्याप्टेन प्रकाश सरले हामीलाई एकदमै सपोर्ट गर्नुभयो, धेरै सहयोग गर्नुभयो। त्यहाँदेखि उहाँहरूसँग हामी मिटिङ बसेपछि यो तेस्रो मिटिङको पश्चात चाहिँ हामीले चाहिँ टिवाईसँग हामीले एउटा आज हामीले 10 जना नानी स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले पहिलो प्रयास हामीले एउटा राम्रो कम्पिटेटिभ इक्जाममा हामीले पास गराउने एउटा कोसिस हामीले यो पहिलो कोसिस हामीले गर्नु गइरहेछौँ।
यो जुन त्यो टिवाईले गर्दैछ है, अनि यसमा चाहिँ खालि तामाङ स्टुडेन्टहरूलाई मात्रै हो कि अब सबैजना पहाडवासीको है?
सुरुवात चाहिँ हामीले अब पहिला त आफ्नै घरबाट नै सुरु गर्नुपर्छ है, र हाम्रै नानीहरूलाई चाहिँ हामीले सुरु गरेका छौँ। र बादमा हामीले के गर्दैछौँ भने हामीले जज टेलिग्राफसँग र हामीले हाम्रो रकबेल एकाडेमीसँग हामीले जोइन्टली गरेर हामीले सबैजनालाई नै यो सहुलियत दिने, हामीले तामाङलाई मात्रै भन्ने होइन, हामी उहाँ जज लिग्राफसँगको हाम्रो जुन चाहिँ मेन मुख्य व्यक्तिहरू जो आउनु भएको छ उहाँहरूसँग हामी यही कुरा गरिरहेका छौँ। हाम्रो तामाङ नानीहरूलाई जुन चाहिँ फेसिलिटिज तपाईँहरूले दिनुहुँदैछ, जुन चाहिँ एउटा सब्सिडी दिनुहुँदैछ, त्यो सब्सिडी जुन चाहिँ अदर नानीहरूलाई पनि दिनुपर्छ भन्दाखेरि उहाँहरूले ओके गर्नुभएको छ। र यदि कोही पनि कसैले पनि यसमा पार्टिसिपेट गर्नु चाहनुहुन्छ, कसैले पनि यो जुन चाहिँ अब हाम्रो जुन चाहिँ कम्पिटेटिभ इक्जामको लागि कसैले पनि फर्म फिलअपहरू गर्नु चाहन्छ भने उनीहरूलाई हामीले उहाँहरूसँग सल्लाह गरेर हामीले 40% डिस्काउन्टमा हामीले यो गराउने हामीले कोसिस गरिरहेका छौँ। जता अब हामीले मेरो तामाङ कम्युनिटीको जति पनि नानीहरू हुन्छ, मैले उनीहरूको जति पनि अब 40% उनीहरूलाई डिस्काउन्ट भयो भने जुन चाहिँ 60% हामीले बेयर गर्दैछौँ भने अरू कम्युनिटीले पनि के गर्नुपर्छ भने उनीहरूले 60% उनीहरूले बेयर गरे भने 40% हामीले उहाँहरूलाई भनेर डिस्काउन्ट गर्ने कोसिस गरिरहेछ।
यो 10जना तपाईँहरूले छनौट गर्नुहुँदैछ?
हजुर, हजुर।
फर्स्ट ब्याचमा गर्नुभयो।
हजुर, हजुर।
तर कस्तो आधारमा चाहिँ तपाईँले छनौट गर्नुहुन्छ? कहाँ तामाङै नानीहरू छ, तर कस्तो बेसिसमा चाहिँ तपाईँले?
हामीले चाहिँ अहिले के गर्छ, अब कालिम्पोङ डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्ट दुईवटा डिस्ट्रिक्ट भएको कारणले गर्दाखेरि हामीले दार्जिलिङ डिस्ट्रिक्टबाट पाँचजना नानीहरूलाई र कालिम्पोङ डिस्ट्रिक्टबाट पाँचजना नानीहरूलाई, अनि त्यो पनि हामीले के गरेको छौँ भने हाम्रो प्रत्येक ब्लकमा गएर ब्लकको जुन चाहिँ कमिटीको हाम्रो के अरे प्रेसिडेन्ट सेक्रेटरीलाई राखेर उनीहरूले नै छनौटो गरेर हामीलाई यहाँनिर पठाएको छ। र त्यसै कारणले टिवाईले सेन्ट्रल कमिटीले त्यसलाई एप्रुभल गरेपछि त्यहाँदेखि चाहिँ हामीले त्यो नानीहरूलाई हामीले यहाँनिर आज के अरे चयन गरेर हामीले यो
क्लासहरू चाहिँ अब कहिलेदेखि स्टार्ट?
अहिले हामीले त्यही सल्लाह गरेको थियौँ र सेप्टेम्बरदेखि चाहिँ हामीले क्लास चालु गर्ने। र क्लास चाहिँ के छ भने यहाँनिर स्याटरडे सन्डे चाहिँ यहाँनिर क्लास हुन्छ।
जुन यो
ज्यू हुनुहुन्छ त उहाँलाई कसैले पनि उहाँलाई आएर भेट्दाखेरि भइहाल्छ। रकबेल स्कुलमा आउनुभयो भने उहाँलाई उहाँको नाम गर्ने बित्तिकै उहाँले सबै यो विषयमा जानकारी पनि गराइदिन्छ अनि फर्म फिलअपहरू जति पनि गर्नुपर्ने छ उहाँले नै तपाईँलाई गराउन सक्छ।
कालेबुङ हिल रुरल वेलफेयर फाउन्डेसनद्वारा मेरो कला मेरो परिचय कार्यक्रम अन्तर्गत गायन अनि नृत्य छनौट प्रतियोगिता यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ।
विगत वर्षहरूमा झैँ यस वर्ष पनि गत 3 अगस्तदेखि कालेबुङ, खरसाङ, दार्जिलिङ, सिलिगुडी लगायतका विभिन्न स्थानहरूमा अडिसन सम्पन्न गरेपछि आज कालेबुङमा क्वार्टर फाइनल प्रतियोगिता सम्पन्न गरिएको छ। आजको कार्यक्रममा विभिन्न स्थानबाट छनौट भएका कलाकारहरूले आफ्नो प्रस्तुति दिएका छन्। विशेष गरेर दुईवटा वर्गमा प्रतियोगिता सम्पन्न गरिएको थियो। प्रतियोगितामा जुनियर र सिनियर गरी दुई आयु वर्गमा गायन र नृत्य गरेर जम्मा चारवटा समूहमा उक्त प्रतियोगिता सम्पन्न गरिएको छ। प्रतियोगितामा विभिन्न स्थानका कलाकारहरूले भाग लिएका थिए भने प्रतियोगिताबारे फाउन्डेसनका संस्थापक सचिव सुमन प्रधानले विस्तृत जानकारी गराएका छन्।
आज हामी क्वार्टर फाइनल गर्दैछौँ र 31 तारिक सेमी फाइनल र फाइनल चाहिँ हामीले 21 तारिक सेप्टेम्बर 2019 टाउन हल कालिम्पोङमा दसैँ तिहार सांस्कृतिक उत्सवको एउटा कार्यक्रम बिच हामी यसको फाइनल कार्यक्रम सम्पन्न गर्नेछौँ। आज लगभग तपाईँको हामीले विभिन्न ठाउँबाट छानेर 182 जना कलाकारहरू हामीले छानेको छौँ र अबको राउन्डमा, अबको जाने जुन चाहिँ नेक्स्ट राउन्डमा जानुको लागि हामीले आज 40 जना मात्रै हामीले छनौट गरेर टप 10 लेभलको कम्पिटिसनमा हामीले छनौट कार्यक्रम गर्नेछौँ।
पुरस्कारहरू चाहिँ कस्तो पाराले?
हिल तृणमूल काङ्ग्रेस अब्जर्भर राजेन मुखियाले पोख्रेबुङ, चामुङ तथा नागरी धजे समष्टिका विभिन्न समस्याहरूको जायजा लिन क्षेत्रको भ्रमण गरी सभामा सहभागिता जनाएका थिए।
तृणमूल समर्थक तथा नेतृत्वहरूको उपस्थिति रहेको कार्यक्रममा उनले साङमा, तर्जम, समरी पानी लगायत क्षेत्रका विभिन्न ठाउँहरूको भ्रमण गरेका हुन्। पहिरोको चपेटमा परेका घरहरू, सडक मार्गको समस्या लगायत अन्य विभिन्न समस्याहरूबारे जानकारी लिँदै आफूहरूबाट हुन सक्ने पहल गरिदिने प्रतिबद्धता मुखियाले व्यक्त गरेका छन्। यसैबीच हाट बजार सार्वजनिक भवन पोख्रेबुङमा डिआई फन्ड रैयत कमिटीसित सौहार्दपूर्ण सभा पनि सम्पन्न भएको थियो। सुकेपोखरी डिआई फन्ड वेलफेयर सोसाइटीका अध्यक्ष किशोर राई तथा अन्यको उपस्थितिमा सभा सम्पन्न भएको थियो। यस अतिरिक्त बाटोको समस्या, विद्युत, स्वास्थ्य केन्द्र आदिमा देखिएका समस्याहरू विषय पनि मुखियालाई जानकारी गराइएको थियो। आफ्नो सम्बोधनमा मुखियाले सम्बन्धित निकायका उच्च अधिकारी एवं मन्त्री अरूप विश्वास समक्ष सम्पूर्ण समस्याहरूबारे सूचित गरिने बताएका छन्।
चाहिँ हर जग्गा भइरहेको छ। अनि यो समष्टि 15 र 16मा विभिन्न समस्याहरू छ, रोडहरूदेखि लिएर विभिन्न प्रकारको समस्याहरू छ। अहिले जस्ट म यहाँ पोख्रेबुङमा बजारमा आइपुगेँ। यहाँ पोख्रेबुङ टिआई फन्डवासीहरूको धेरै समस्याहरू छ। अहिले तहसिलदारले 75 रुपिस गरेर पर स्क्वायर फिटको हिसाबले ट्याक्स उठाउँदैछ भन्ने कुरा छ। अनि यो जमिनमा घर बनाउनुको लागि अहिलेसम्म उहाँहरूले पाउनु सकेको छैन अधिकार। र त्यो विषयहरू धेरै यहाँ विषयहरू यहाँनिर मैले हस्पिटलको देखेँ, अरू यहाँनिर के अरे पहिला इलेक्ट्रिकको यहाँनिर उठाउँथ्यो भनेर भन्दैछ है। त्यो जम्मै विषयवस्तुहरू मैले देख्दैछु। अनि प्रायः प्रायः बोर्डहरूको घरहरू, बोर्डहरू कता कता यहाँ घरहरू पाउनु सकेको छैन, असुविधाहरू भइरहेको छ। त्यो जम्मै विषयवस्तुहरू मैले लिएर अहिले हिँड्दैछु। यो जम्मै डिटेल रिपोर्ट पाइसकेपछि डिएमसँग म डिएमलाई रिपोर्ट राख्छु, कलकत्तामा रिपोर्ट पनि राख्छु। अनि सकेभर जिटिएको चेयरम्यानसँग पनि यो विषय लिएर म बातचित गर्छु अनि समस्या समाधान गर्ने म कोसिस गर्छु।
श्री सत्य साई सेवा संगठन दार्जिलिङ जिल्ला अन्तर्गत पश्चिमी क्षेत्र स्तरीय युवा प्रतिभाको खोज कार्यक्रम आज नागरी समितिमा सम्पन्न भएको छ।
समितिका सदस्य अर्जुन प्रधानको बाहुलीबाट दीप प्रज्वलन गरी कार्यक्रमको आरम्भ गरिएको थियो। कार्यक्रममा जिल्ला शिक्षा समन्वयक सविता शर्मा लगायत अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा भिरगाउँ मजुवा समिति, पोख्रेबुङ समिति आदिका कलाकारहरूद्वारा आध्यात्म केन्द्रित प्रतियोगितात्मक भजनहरू प्रस्तुत गरिएको थियो, जसमा निर्णायकहरूका रूपमा ध्रुव चौहान, बुद्ध पाखरिङ, मोहन प्रधान, कुन्दन थापा आदि उपस्थित थिए। कार्यक्रमलाई उपस्थित अतिथिहरूले विशेष सम्बोधन पनि गरेका थिए।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्टी रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
73औँ स्वतन्त्रता दिवस यता कालेबुङमा पनि विभिन्न ठाउँहरूमा भव्य रूपमा पालन। अर्कोतिर स्वतन्त्रता दिवस समारोह आयोजक समितिको आयोजनामा मेला ग्राउन्डमा 2 दिवसीय रूपमा दिवस पालन। जिल्लापाल कार्यालयको तत्वावधानमा विभिन्न कार्यक्रमका साथ टाउन हलमा पालन। जिटिएमा भएको भ्रष्टाचारको जाँच गरिने सांसद राजु बिष्टको भनाइ। अनि तामाङ युथ एसोसिएसनको पहलमा डब्ल्युबिसिएस इक्जामका निम्ति रकभेल एकाडेमीमा सितम्बरबाट कोचिङ क्लास गरिने सुरु।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी ताजा समाचारहरूको साथ प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Notice: Judge School of Competitive Exams going to conduct pre-recruitment coaching classes for Police Constable 2019 from 31st August 2019. Candidate should apply through online portal www.wbmdsc.org on or before 18th August 2019. Screening and physical fitness to be held on 20th August 2019 to be intimated through candidate's mobile number.
सूचना। स्टेट ब्याङ्क अफ इन्डिया कालेबुङ शाखाको आयोजनामा आगामी 23 अनि 24 अगस्तको दिन कालेबुङ टाउन हलमा मेगा हाउसिङ लोन साथै प्रपर्टी फेयर सम्पन्न भइरहेको छ। फेयरमा सिलगढी अनि कालेबुङका जमिन र घर विक्रेताहरूको पनि उपस्थिति रहनेछ भने त्यसरी किनबेचका निम्ति क्रेता अनि विक्रेतासँगै ब्याङ्क पक्षबाट लोन दिने सुविधा पनि त्यसै दिन त्यसै ठाउँमा व्यवस्था गरिएको छ। यसर्थ कसैले पनि जमिन, घर आदि सजिलोसँग लोन मार्फत किन्न चाहनुहुन्छ भने उक्त मेलामा उपस्थित भई लाभ उठाउन सक्नुहुनेछ। आयोजक State Bank of India Kalimpong branch, दिनाङ्क 23 अनि 24 अगस्त 2019, स्थान कालेबुङ टाउन हल।
प्रत्येक दिन 7 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्लै रहने एमएस गेटवेल फार्मेसीमा सबै प्रकारको दबाईहरू पाउनका साथै भेटनेरी दबाईहरू पनि पाइन्छ भने जेनरल फिजिसियन डाक्टर कमल एन गुप्तालाई पनि भेट्न सकिन्छ। यसका साथै walking sticks, glucometer, weighing scale, abdominal अनि LS belt, health supplement powder आदि चाहिएमा पनि सधैँ सम्झनुहोस् एमएस गेटवेल फार्मेसी, कालिम्पोङ मोटर स्ट्यान्ड, दार्जिलिङ सिन्डिकेट नजिक। कन्ट्याक्ट नम्बर 9733573393 अनि 8967851139।
प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस्, फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
मैले यो प्रडक्ट चाहिँ के को लागि किनेँ भने तपाईँहरूको यहाँ डेमोन्स्ट्रेसन देखेँ है। डेमोन्स्ट्रेसन देखेर अब राम्रो लाग्यो। फर्स्ट अफ अल यो आयुर्वेदिक प्रडक्ट भएकोले गर्दाखेरि मलाई राम्रो लाग्यो। र मेरो खुट्टा चाहिँ अब जुत्ता लाएर मात्रै होइन, यो चप्पलमा पनि, यो सेन्डल लगाएको छ अहिले फिलहाल गरमले गर्दाखेरि है, यो सेन्डलमा पनि गनाउँदैछ, एकदमै गन्ध आउँदैछ। र अब बिहान दिनभरि लाउँदा त बेला बेला च्यापच्याप हुन्छ, दिउँसो एकताल फेरि खुट्टा धोएर चप्पलहरू धोएर फेरि लाउँदा पनि पसिना आइबस्छ, पसिना एकदम बेसी आएकोले गर्दाखेरि गनाउँदैछ। र मलाई अब जहाँसम्म विश्वास छ आयुर्वेदिक प्रडक्ट अब साइड इफेक्ट पनि छैन। अर्को कुरो उहाँको डेमोन्स्ट्रेसन हेर्दाखेरि मलाई अब विश्वास लाग्यो, एकदमै राम्रो यसले काम गर्छ भन्ने विश्वास लागेर चाहिँ मैले यो लिएको प्रडक्ट।
आजै गएर नजिकैको पसलहरूबाट फ्रेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fredora.co.in।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको। यो 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355 2256285।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, matrix tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Application, duration 6 months, Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Center, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10, आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।